फिफा विश्वकप 2026 सकिएको छ। विश्व च्याम्पियनको टुङ्गो लागिसकेको छ, तर फुटबलको रोमाञ्च भने सकिएको छैन। बरु अब विश्वभरका करोडौं समर्थकको नजर फेरि युरोपका चर्चित घरेलु लिगतर्फ मोडिएको छ। नयाँ सिजन, नयाँ खेलाडी, नयाँ प्रशिक्षक, नयाँ रणनीति र उपाधिको नयाँ दौडसँगै विश्व फुटबल फेरि एकपटक तात्न थालेको छ। यसैबीच आजको यस भिडियोमा केही सातापछि सुरु हुन लागेका युरोपका 5 चर्चित फुटबल लिगबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert since 2006.
सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
विश्वकपको उत्साह सेलाउन नपाउँदै युरोपेली फुटबलले फेरि गति लिन थालेको छ। केही साताभित्रै विश्वका 5 प्रमुख फुटबल लिग सुरु हुँदैछन्। विश्वभरका समर्थक अहिले आफ्ना मनपर्ने क्लब र खेलाडीको नयाँ सिजन हेर्न आतुर छन्। सबैभन्दा धेरै हेरिने इङ्ग्लिस प्रिमियर लिग अगस्त 22बाट सुरु हुँदैछ। संसारकै सबैभन्दा प्रतिस्पर्धात्मक लिग मानिने प्रिमियर लिगमा Liverpool, Manchester City, Arsenal, Chelsea, Manchester United, Tottenham, Newcastle जस्ता बलिया टोली बीच उपाधिको लागि कडा प्रतिस्पर्धा हुनेछ। त्यस्तै स्पेनको ला लिगा अगस्त 15 देखि सुरु हुँदैछ। रियल म्याड्रिड र बार्सिलोना बीचको ऐतिहासिक प्रतिद्वन्द्विता अर्थात् एल क्लासिको फेरि विश्व फुटबलको सबैभन्दा ठूलो आकर्षण बन्नेछ। एटलेटिको म्याड्रिड पनि उपाधि दौडमा बलियो चुनौतीका रूपमा रहने अपेक्षा गरिएको छ। यता इटालियन सिरी ए पनि अगस्त 22बाट नयाँ सिजनका साथ सुरु हुँदैछ। इटालीको प्रतिष्ठित लिगमा यसपटक पनि Inter Milan, AC Milan, Juventus, Napoli, Roma र लाजियो बीच उपाधिका लागि कडा प्रतिस्पर्धा हुने देखिन्छ। पछिल्ला केही सिजनदेखि सिरी ए झन प्रतिस्पर्धात्मक बन्दै गएको छ, जसले समर्थकहरूमा थप ऊर्जा थप्ने देखिन्छ। त्यस्तै जर्मनीको बुन्डेसलिगा पनि अगस्त 22बाट सुरु हुनेछ। पछिल्ला सिजनमा बायर्न म्युनिकको एकाधिकारलाई चुनौती दिँदै आएका बायर लेभरकुसेन र बोरुसिया डर्टमुन्ड फेरि उपाधिको दौडमा देखिनेछन्। प्रतियोगितामा कुल 18 टोलीको सहभागिता रहनेछ। यता फ्रान्सको लिग वान पनि अगस्त 23बाट नयाँ सिजनका साथ सुरु हुँदैछ। 18 टोली सहभागी रहने यस लिगमा पेरिस सेन्ट जर्मेनले फेरि उपाधि रक्षा गर्ने लक्ष्य राखेको छ भने अन्य क्लबहरू पनि चुनौती दिन तयार देखिएका छन्। युवा प्रतिभा उत्पादन र आक्रमण फुटबलका लागि परिचित लिग वानमा यसपल्ट पनि रोमाञ्चक प्रतिस्पर्धा हुने विश्वास गरिएको छ। लिग सुरु हुनु अघि अहिले ट्रान्सफर बजार सबैभन्दा धेरै चर्चामा छ। युरोपका ठूला क्लबहरूले नयाँ स्टार खेलाडी अनुबन्ध गर्दै अर्बौं रुपियाँ बराबरको लगानी गरिरहेका छन्। केही चर्चित खेलाडी नयाँ क्लबको खोजीमा छन् भने केही युवा प्रतिभाले पहिलो पटक युरोपका ठूला क्लबबाट खेल्ने अवसर पाउँदैछन्। यही कारण ट्रान्सफर बजार अहिले विश्व फुटबलको मुख्य आकर्षण बनेको छ। यता क्लबहरू प्री सिजन मैत्रीपूर्ण खेल खेल्दै नयाँ सिजनको तयारीमा जुटेका छन्। प्रशिक्षकहरूले नयाँ खेलाडीको परीक्षण, नयाँ फर्मेसन र रणनीतिमा काम गरिरहेका छन्। खेलाडीहरू फिटनेस सुधार गर्दै उत्कृष्ट लयमा फर्किने प्रयासमा छन्। यस सिजन समर्थकहरूको अर्को ठूलो चासो भनेको युवा स्टारहरूको प्रदर्शन पनि हो। नयाँ खेलाडी, नयाँ रणनीति, ऐतिहासिक प्रतिस्पर्धा, ट्रान्सफर बजारको रोमाञ्चक र उपाधिको दौडसँगै विश्व फुटबल फेरि करोडौं समर्थकको केन्द्रबिन्दु बनेको छ। यति बेला विश्वभरका समर्थकहरूबीच नयाँ सिजनको च्याम्पियन को बन्ला, कुन क्लबले इतिहास रच्ला र कुन खेलाडी चम्किलान् भन्ने जस्ता विषयमा व्यापक चर्चा भइरहेको छ।
Hub International Education, study abroad expert since 2006.